स्वागत छ तपाईहरुलाई निलसको भान्सामा। निलसको भान्सामा आज पाक्दैछ मसुराेकाे दाल फ्राइ। यस मसुराेकाे दाल फ्राइ, मसुराेको दाल हामी सबैको भान्सामा प्राय हुने गर्छ। अब यो दाललाई जिब्रोमा झुन्डिने स्वाद कसरी लिएर आउने त म सिकाउँछु। त्यसको लागि हामीलाई चाहियो मसुराेकाे दाल, प्याज, टमाटर अनि मजासँग काटेको अदुवा र लसुन, केही सुकेका खुर्सानीहरू पनि। गृहिणीको प्रिय साथी संजोगेलाई कसरी बिर्सिनु। गेडा, जिरा, नुन, बेसार र जिरा धनियाँको धुलो मैले संजोगेबाट लिएँ। आफ्नो परिवार कत्रो छ त्यही अनुसार दाल अड्कल्नुस्। मजाले पखालिसकेपछि पानी पनि अड्कल्नुस्। त्यसपछि हामी यसमा राख्छौँ नुन, बेसार र जिरा धनियाँको धुलो। बिर्को बन्द गरिसकेँ मैले। तेल घिउ कुनै पनि राखिनँ। दाल फ्राई गर्दैछौँ, तेल घिउ किन राख्नु। हाई फ्लेममा मात्र एक सिटी, बिर्सेर पनि दुई सिटी नलाउनु होला, दाल मजाले फाँडै बन्छ। हेर्नुहोस् त, पर्फेक्ट हो, यस्तै हुनु पर्यो। दाना पनि छ, लपक्क पनि पाकेको छ। योभन्दा धेरै पाक्यो भने चाहिँ जिब्रोमा झुन्डिने स्वाद आउँदैन। हजुर, टेक्निक हो नि त, खाना पकाउने is also a technique. यो टेक्निक मिल्यो भने सब चिज पर्फेक्ट हुन्छ। खुर्सानी त फुराएँ मैले, तर निकाली पनि दिएँ, बच्चाहरूलाई पिरो पनि हुन सक्छ नि त फुट्यो भने। गेडा जिरा फुराइसकेपछि लसुन र अदुवा पनि डार्क ब्राउन हुन्जेलसम्म फुर्यो। प्याज पनि थपिएको छ। अब यो तिनटै चिजलाई फेरि डार्क ब्राउन हुन्जेलसम्म मस्तसँग भुट्ने। घरभरि बास्ना चलिसक्यो, यस्तो मिठो बास्ना आएको छ। गोलभेडा पनि राख्यौँ हामीले। अब गोलभेडालाई पनि मजाले भुट्दै भुट्दै गोलभेडाको त्यो गिर्खाहरू गाँठाहरू सबै त्यही बिलाउने गरेर मस्तसँग चलाएर पकाउने। अब यतिको भयो भने मसुराेकाे दाल झान्नलाई यो हाम्रो चिजबिजहरू रेडी भइसके। दालमा पानी राखेर यहाँ जस्तो देखेको छ त्यस्तै बनाउनु होला। धेरै पातलो भयो भने पनि मिठो हुँदैन, बाक्लो भयो भने पनि मिठो हुँदैन। यस्तै यो पर्फेक्ट छ, यस्तै बनाउनु होला। हेर्नुहोस् त कस्तो मजाले रेडी भइसक्यो दाल। अब यो दाललाई केसँग खाने तपाईँको इच्छा, नान, पुरी, रोटी, माम। अनि आएर मलाई कमेन्ट बक्समा thank you पनि भन्नुहोला। असाध्यै धेरै मिठो भएको छ। मैले चाहिँ यसलाई मामसँग सर्भ गरेँ है।